टिकटकर आयुष सिंह ठकुरी डिप्रेसनमा पुगेका छन्। केही समय अघि मात्रै बिहे गरेकी अलिजी जमालीले टिकटक लाइभ मार्फत आयुष डिप्रेसनमा पुगेको बताएकी हुन्। पछिल्लो समय आयुष र आमा नानु सिंह बीचको लफडापछि आयुष सामाजिक सञ्जालबाट पनि एकाएक गायब भएका छन्। टिकटकरको दुनियाँ अहिले नेपालको प्रमुख सामाजिक मिडिया प्लेटफर्महरूको एक महत्त्वपूर्ण हिस्सा बनिसकेको छ, जहाँ सस्तो मनोरञ्जन र चटपटे भिडियोहरूले लाखौँ दर्शकलाई आकर्षित गरिरहेका छन्। त्यहाँ केही टिकटकरहरूका व्यक्तिगत जीवनका सङ्घर्ष र समस्याले पनि चासो र ध्यान आकर्षित गरेको छ। यस्तै एक चर्चित नाम हो टिकटकर आयुष सिंह ठकुरी। उनलाई विशेष गरी आफ्ना मस्तीपूर्ण भिडियो र चुलबुले व्यक्तिका कारण चिनिन्छन्। तर हालैका घटनाहरूले आयुषलाई गहिरो मानसिक सङ्कटको सामना गरिरहेको देखाएको छ। आयुष सिंह ठकुरी जो पहिले सामाजिक सञ्जालमा आफ्नो हर्ष र जोसका कारण चर्चित थिए, अहिले गम्भीर समस्यामा छन्। केही समय अघि मात्र आयुषले आफ्ना साथी र परिवारसँगको सम्बन्धलाई प्राथमिकता दिने काम गरेका थिए, तर अहिले उनले एकदमै शान्तिपूर्ण जीवन बिताउन थालेका छन्। यसको कारण भनेको उनको डिप्रेसनको समस्याले उनलाई समातेको छ। आयुष सिंह ठकुरी हालै सामाजिक सञ्जालबाट गायब भएका छन्। उनले अचानक आफ्नो सामान्य जीवन र चुलबुले व्यक्तित्वलाई टाढा राख्न थालेका छन्। यससँगै आयुषका प्रशंसकहरू जो उनलाई भिडियोहरूमा देख्नका लागि प्रतीक्षारत थिए र उनी अहिले अनुत्तरित छन्। यस अवस्थामा आयुषको अडियो भिडियोहरूले उनका प्रशंसकहरूलाई अझ बढी चिन्तित बनाएको छ। आयुष सिंह ठकुरीको डिप्रेसनको कारण भनेको उनका व्यक्तिगत समस्याहरू हुन्। केही समयअघि आयुष र उनका परिवार, विशेष गरी उनकी आमा नानुसँग बीचको सम्बन्धमा तनाव आएको थियो। पारिवारिक सङ्घर्षले आयुषलाई गहिरो मानसिक दबावमा पुर्याएको थियो। आयुष सिंह ठकुरीको डिप्रेसनमा पारिवारिक तनाव र सामाजिक सञ्जालका दबावको पनि ठूलो भूमिका रहेको छ। आजको समयमा सामाजिक सञ्जालले मानिसहरूको जीवनमा असीमित प्रभाव पार्न सक्छ। आयुषको जीवनमा पनि यसका विभिन्न प्रभावहरू देखिएका छन्। समाजमा चर्चित व्यक्तित्व भएका कारण आयुषको जीवनको प्रत्येक गतिविधि र प्रतिक्रिया सार्वजनिक हुने गर्दछ। यसले उसलाई निरन्तर दबावमा राख्छ। सामाजिक सञ्जालमा सफलता र लोकप्रियता प्राप्त गर्ने प्रक्रियामा आयुषले भनेको जस्तै सबैले सन्तुष्ट बनाउन नसकिने समस्या भोगेका छन्। यसले उनलाई भावनात्मक र मानसिक रूपमा थिचोलेर राखेको छ। एक त आफ्ना प्रशंसकको अपेक्षाहरू र दोस्रो त व्यक्तिगत जीवनका समस्याहरूले उनलाई तनावमा पुर्याएको हो। अलिजे जमाली जो एक टिकटकर र आयुष सिंह ठकुरीको हालको जीवनसाथी हुन्, हालै सार्वजनिक रूपमा आयुषको मानसिक स्थितिबारे एक बयान दिएकी थिइन्। उनले टिकटक लाइभ मार्फत भनेकी थिइन् कि आयुष अहिले डिप्रेसनको अवस्थामा छन् र उनले यसको सामना गर्न गाह्रो भइरहेको छ। उनले थपेकी थिइन् कि आयुषलाई पारिवारिक र व्यक्तिगत जीवनसँग सम्बन्धित समस्याहरूले ठूलो दबाव दिइरहेको छ। विशेष गरी आयुष र उनका आमा नानु सिंह बीचको तनावले उनलाई गहिरो मानसिक कष्टमा पुर्याएको हो। अलेजीका अनुसार आयुष र उनकी आमा बीचको लफडा पारिवारिक समस्याले बढाएको थियो। पारिवारिक अवस्थाले आयुषको मानसिक अवस्थामा ठूलो असर पुर्याएको छ। यो तनाव त्यति नै गहिरो भएको थियो कि आयुषलाई मानसिक र शारीरिक शान्ति प्राप्त गर्नका लागि समय लिनुपर्ने अवस्था आएको छ।